कम्बोडियाको त्यो फाइल ल्याउ यहाँ।
हो, लिएर आउनु।
कम्बोडियाको फाइल ल्याउ त म यहाँ देखाइदिनु पर्यो। प्रधानमन्त्री हुन्छ।
त्यो त तपाईँहरूले निकाल्नु भयो नि त पछाडि।
हाम्रो अभियानले मान्छेलाई के चाहिँ गरायो भने नि बुझ्ने बनायो।
हजुर।
हाम्रो अभियानले प्रशिक्षण दिँदैछ क्या, नेता लखेट्नुपर्छ भनेर। गाउँबाट ब्याङ्क र नेता लखेट्नुपर्छ।
लखेटिरहनु भएको छ।
ब्याङ्क गाउँबाट लखेट्ने चिज भनेको लघुवित्त, सहकारी, ब्याङ्क, नेता, चारवटा चिज हामीले लखेट्नुपर्छ।
हजुर।
ल यहाँ ल्याउनुहोस्, तपाईँहरूले राम्रोसँगले खिच्नुहोस् है। यो तपाईँको अस्ति मैले पनि देखाएँ होइन, मैले भने त यो देशका सांसदले भात खान्छन् भने नि मसँग आएर यो फोटो लिएर जानु पर्यो।
हजुर। हजुर।
यो यहाँ हेर्नुहोस्, कम्बोडियाको फाइल यहाँ हेर्नुहोस्।
यो कम्बोडियाको फाइल।
ल हेर्नुहोस् है, यहाँ के लेखेको छ भन्दाखेरि डिआई भित्राइदिएको छ होइन, सबैका बच्चाहरू आउन्, पढुन् होइन, जान्ने हुन्, बुझ्ने हुन्, साइन्टिस्ट बनुन्, इन्जिनियर बनुन्।
हजुर।
अब डक्टर पढ्नेलाई पनि त्यहीँबाट हुन्छ, कुरो बुझ्यो होइन। अब आफ्नै मेडिकल कलेज छ, त्यहीँबाट सुरुवात। भोलि चाहिँ नि नर्स पढ्नेलाई पनि हुन्छ होइन, प्याथोलोजी, अब जो जे पढ्न मन लाग्यो डक्टरमा पनि होइन।
हजुर।
होइन, अब तक्षशिलाबाट निस्केको विद्यार्थी नासाको वैज्ञानिक बनोस् भन्ने मेरो चाहना हो, उच्च नाम राखोस्। त्यही भएर एआई प्रविधि भित्राइदिएको
र सिङ्गो एमालेसँग चाहिँ निकै नै प्रतिशोध देखियो कि पहिला हजुरबा भन्नुहुन्छ, अनि काहीँ काहीँ ठाउँमा फेरि सम्मान पनि गरे जस्तो गर्नुहुन्छ, हजुरबा भन्नुहुन्छ, अनि अनेकौँ किसिमका गाली गलौज पनि गर्नुहुन्छ। अझै पनि जनताले चाहिँ भित्री शङ्का पनि गरिरहेछन् कि के हो उहाँहरू मिल्ने सम्भावना पनि कतिको छ भन्ने कुरा पनि छ। के भन्न चाहनुहुन्छ?
होइन। होइन, यस्तो यस्तो मैले जतिखेर मिलेको थिएँ त्यतिखेर हजुरबुवा भने मान्छे राम्रै होलान् भनेर भने दुईवटा पार्टी मिलाइन्जेलसम्म, कम्युनिस्ट माओवादी र एमाले मिलाइन्जेलसम्म।
हजुर। हजुर।
जब माओवादी र एमाले मिलाउँदा पनि यिनीहरूले काम गरेनन् नि, यिनीहरूले मारवाडीको काम गरे नि।
हजुर।
अनि यो देशको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री होइन नि त। अनि यो देशमा बसेर कम्बोडियामा लगानी गर्ने पनि प्रधानमन्त्री हुन्छ, देशको पैसा बाहिर लगेर।
यो कम्बोडियाको कुरा गर्दै गर्दाखेरि अब तपाईँ एक किसिम हिरासत पनि बस्नुभयो, अनि यो कसरी किनारा के भयो मुद्दाको बिचमा बाहिर त्यति धेरै अहिले आएन, के हुँदैछ यो मुद्दा?
किन आयो त? ए भाइ, ओ खड्का, यो कम्बोडियाको त्यो फाइल ल्याउ यहाँ।
हजुर। हो, लिएर आउनु।
कम्बोडियाको फाइल ल्याउ त म यहाँ देखाइदिनु पर्यो। यो त तपाईँहरूको दमकै टिभी हो होइन, दमकका मान्छेले हेरौँ न,
हजुर। हजुर।
गृह जिल्ला पनि हो, गृह नगर पनि हो।
गृह जिल्ला पनि हो। आखिर यो केसमा त म जेल बसिसकेँ,
तपाईँ भित्र पस्दै गर्दा बाहिर के पनि आयो भने फेको भनेर चाहिँ तपाईँलाई अझ अनेकौँ आरोप लाग्यो। यो चाहिँ अलिकति साइबर क्राइमको बाहिर कुरा निकाले धेरै मिडियाहरूमा आइरहेको थिए, अनि अलिकति धेरै जनता अन्यलमा परे बा हो कि होइन भन्ने कुरा पनि उजागर भयो।
कसले फेको भने? अहिले फेक हो कि के हो त अहिले म देखाइदिइहाल्छु नि।
जस्तो एमालेको
ल यो फेक थियो भने, ल एकछिनलाई फेक थियो भने उसले चाहिँ फेक होइन हो भनेर, हो यो फेक हो, यो झुटो हो, मेरो लगानी छैन भनेर विज्ञप्ति निकालेको छ अहिलेसम्म?
हजुर। हजुर। छैन, छैन।
छ? छ छैन नि।
हजुर।
ल यहाँ ल्याउनुहोस्, तपाईँहरूले राम्रोसँगले खिच्नुहोस् है। यो तपाईँको अस्ति मैले पनि देखाएँ होइन, मैले भने त यो देशका सांसदले भात खान्छन् भने नि मसँग आएर यो फोटो लिएर जानु पर्यो।
हजुर। हजुर।
यो यहाँ हेर्नुहोस्, कम्बोडियाको फाइल यहाँ हेर्नुहोस्।
यो कम्बोडियाको फाइल
ल हेर्नुहोस् है, यहाँ के लेखेको छ भन्दाखेरि
अलिक नजिकबाट देखाइदिनुहोस्।
14 मे 2019। यो हेर्नुहोस् त, राम्रो खिच्नुहोस् त।
हजुर, हजुर।
त्यतिखेर केपी ओलीलाई कम्बोडियामा स्वागत गरेको हो। हो, यो दुर्गा प्रसाईले बनाए जस्तो लाग्छ, फेक हो यो, यसलाई फेक भन्छन्।
हजुर, हजुर।
अब अर्को हेर्नुहोस्, थोमस हन्ट भन्ने मान्छे यी 4 वर्ष नेपाल बसेका सिइओ हो। अब त्यस पछाडि तपाईँलाई मैले एउटा कुरो देखाउनु पर्छ, simple equity investment, simple equity investment है। यसमा के भनेर लेखाएको छ भन्दाखेरि स्मार्ट एक्जिटा कम्पनी लिमिटेड होइन।
हजुर।
हेर्नुहोस्, एक लाइन केमा छ? अङ्ग्रेजीमा छ, एक लाइन कम्बोडियन भाषामा छ हो, कम्बोडियन भाषामा छ। यो कम्बोडियन भाषा दुर्गा प्रसाईलाई लेख्न आउँछ? आउँदैन नि। अब तपाईँहरूलाई म एउटा कुरो बुझाउँछु। अब यो हेर्नुहोस्, राम्रो तानेर हेर्नुहोस् है, यहाँ हेर्नुभयो यो के हो भन्दाखेरि अब तपाईँहरूले इन्भेस्टमेन्ट एमाउन्ट कति छ? युएसडी 21 करोड डलर है।
हजुर, हजुर।
इन्भेस्टर भनेको को छ भन्दा खड्ग प्रसाद ओली, केपी ओली हो।
हजुर, हजुर।
अब अघिको जुन मे 14 2019 भनेर देखाएको थियो नि, ल यो पनि खिच्नुहोस् त, मिल्यो कि मिलेन?
हजुर। मे 14 2019 मिलो।
19 मिल्यो होइन। अब तपाईँहरूलाई यहाँ भन्दा के चाहियो? अब चाहिँ यहाँ हेर्नुहोस्, यो यी हेर्नुहोस् है, यहीँ कागज सबै खिच्नुहोस् है। अब लु हेर्नुहोस् त, हरेक पन्ना कम्बोडियन भाषा र इङ्ग्लिस भाषामा छन् होइन?
हजुर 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 हो,
के लेखेको छ यो?
यो मजाले बुझिँदैन छ, तर छ भाषा दुई थरी भाषा छ।
छ होइन?
हजुर,
होइन। अब तपाईँलाई अरू ल यो चारवटा सही हेर्नु त,
चारवटा।
एउटा सतीशलाल आचार्य, एउटा खड्ग प्रसाद ओली, एउटा थोमस हन्ट र अर्को एकजना, चारजना
त्यति बेलाको समयमा यही सही होला, अलिकति धेरै भाइरल पनि बनिरहेको थियो र धेरै सामाजिक आएको सहीहरू पनि यिनीहरू नै होला।
होइन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने खड्ग प्रसाद ओलीका नागरिकता धेरै छन्, धेरै मध्ये अब कुन हो मलाई थाहा छैन, को हो खड्ग प्रसाद ओली म पनि चिन्दिनँ होइन,
हजुर हजुर
तर
हजुर,
तर हो कुन सिआइबीले फेक भन्यो?
सिआइबीले त यसलाई फेक भनिसक्यो नि त, नेपालको सिआइबीले
पेट कसले भन्यो यो?
यो सही पनि मिलेन भन्ने खालको कुरा आएको थियो।
मिलेन भन्ने खालको कुरा आएको छ।
कसले भन्यो? भेरिफाई गर अरे।
फेरि हजुरको यो सोर्स पनि चाहिँ गलत छ भनेर भनिरहेछ, जसले दियो त्यो गलत मान्छे हो, पक्राउ परिसक्यो।
होइन, एउटा काम गरौँ न, यो यहाँ देखाउनु नि, यहाँ हरेक कुराहरू हेर्नु न, कसले सोर्स गलत भनेको?
यहाँ देखियो नि त अहिले। ल यति भन्नु, यो प्रमाणहरू चाहिँ हजुरले कहाँबाट सङ्कलन गर्नुभयो?
यो प्रमाण भनेको कम्बोडियाबाटै मगाएको
हजुर
अब यत्रो हुँदा
जुन छ नि, यो जुन छ नि यो कम्बोडियाबाट।
हजुर हजुर
एउटा कुरो के भन्नु भने यो गलत रहेछ भने नि मलाई टुँडी खेलमा लगेर झुन्ड्याउँदा हुन्छ,
हजुर, दुर्गा प्रसाद झुन्डिन तयार,
तयार छ।
फेरि अब समाजमा
यदि यो गलत रहेछ भने।
यो गलत रहेछ भने, यो गलत रहेछ भने कुरो बुझ्नुभयो तपाईँहरूले? यो भ्रममा नपर्नुहोस् तपाईँहरू। यति मात्रै छैन,
दुर्गा प्रसाद
हजुर
10 खर्ब रुपियाँ पैसा नेपालीहरूको पैसा नेपाली नेताहरूले स्विस ब्याङ्क
हजुर हजुर
है, Cambodia, Mongolia, Turkmenistan, Dubai, Singapore, Hong Kong, Kenya, South Africa, ल 10 खर्बभन्दा बढी पैसा छ
हजुर हजुर, 10 खर्ब कसको कसको नाममा छ?
यी सबै नेताहरूको छ। मैले भने त 30 जना नेताहरूको पैसा सबै विदेशमा लगानी छ। आज देश त्यत्तिकै टाट पल्टेको छ। अनि तपाईँहरू यसलाई फेकाउनु, सिआइबीले भनेको अरे, सिआइबीले कहाँ गएर जाँच पडताल गर्यो?
त्यो खबर आएको थियो कान्तिपुर,
खबर कान्तिपुरले त जे पनि लेख्यो, कान्तिपुरको पनि तपाईँ कैलाश सूर्यको पत्रिका कान्तिपुरको पनि कुरा सुन्नुहुन्छ, त्यो पत्रकार पत्रिका हो, अरूको पनि लेख्नुहुन्छ।
होइन अरू अरूले पनि लेखेको थियो।
त अनलाइन कान्तिपुर सेतो पार्टी रातो पार्टीका कुरामा तपाईँ हिँड्नुहुन्छ,
अब अहिले नेपालभरि नै त्यही पत्रिका चल्छ तिनीहरू।
त्यो पत्रिकाको कुरा छोडिदिनु न, त्यस्ता पनि तपाईँ पत्रिका पत्रकार त्यो त ब्ल्याकमेलर हुन्। तपाईँले एउटा कुरो यिनीहरूको कुरामा नलाग्नु न, तपाईँ अन्नपूर्ण यी भनेका तस्करहरूले चलाएका मिडिया हुन्, तस्करहरूका मिडिया हुन्। यथार्थ के हो भन्दाखेरि मैले यो कुरो ल्याएको भोलिपल्ट पर्सिपल्ट कम्बोडिया गएका होइनन् सबै, राजन भट्टराईदेखि लिएर सबै।
हो, त्यसले गर्दा चाहिँ धेरै जनताले चाहिँ विश्वास पनि के भएको थियो भने पक्कै अब दुर्गा प्रसाद सत्य रहेछ भन्ने किसिमको तपाईँको सपोर्ट समर्थन धेरै देखिएका पनि थिए।
होइन होइन, तपाईँलाई म एउटा कुरो भनौँ,
हजुर,
यसमा केपी ओलीलाई, राजेश भट्टाचार्यलाई, विष्णु रिमाललाई, प्रदीप गेवाललाई सन्तान भागेर कालो बोको चट काटेर दक्षिण कालीमा नि पस्न लगाउन हो कि होइन रहेछ भन्ने कुरो
जस्तो यो स्मार्ट लेखा कम्बोडियाको जुन टेलिकम छ नि, स्मार्ट र नेपालको एनसेल एउटै हो भनेपछि जो नेपालमा स्क्याम भयो त्यो एनसेलले जुन नतिरिकन गयो 55 अर्ब समथिङ 55 करोड कति हो त्यो कर नतिरिकन बाहिर त्यो पैसा चाहिँ त्यता भागेको।
एउटै हो। पहिला सुरुमा 20 अर्ब सुरुमा मिना भयो, त्यस पछाडि 58 अर्ब मिना भयो, त्यस पछाडि हिजो अस्ति 15 अर्ब मिना भयो।
हजुर हजुर हजुर, भनेपछि यो सबै पैसा चाहिँ कम्बोडियामा गएर जम्मा भएको छ।
कम्बोडियामा भएर कम्बोडियाको एक जिता पनि यिनीहरूकै हो, नेपालको एनसिएल पनि यिनीहरूकै हो।
एनसेल
अब तपाईँले बुझ्नुहोस्, बुझ्नुभयो कुरो, यिनीहरूकै हो।
हजुर, भनेपछि
त्यति मात्रै होइन, गोदावरी रिसोर्ट, गोदावरी रिसोर्ट अरे गोकर्ण रिसोर्ट छ नि, राजाले गल्फ खेल्नलाई बनाएको एउटा रिसोर्ट हो। त्यो आज कसको नाममा छ?
अनि एकजना शेर्पाको नाममा छ है, आङतासी शेर्पा, एमालेको।
हिमालयन एयर कसको हो? शेर्पा कसको मान्छे हो? एकछिन, शेर्पा कसको मान्छे हो? हो, अब बुझ्नु न कुरो। रात दरबार दिन आँटेको थियो भाइ, धन्न आङछिरिङ मरेर होइन। अलिक अब रहेको मागी एउटा टुडी खेलेर एउटा के भन्छ यसको नाम सिंहदरबार छ, अरू सबै बेचिसके।
टुडी खेलको पनि अध्यादेश भयो भनेर बालेनले स्ट्याटस हालिरहेको थियो अस्ति।
त्यो बेच्छन्। त्यो मैले पहिले भनेको, बालेनले त हिजो अस्ति हालेको, मैले त उहिलेदेखि भनेको नि।
अब के हुँदैछ एक्सक्लुसिभ कुरा, तपाईँले जुन हिडन कुरा सोर्सबाट के थाहा हुनु?
मसँग 17वटा फाइलमा
हजुर
हजुर,
एउटा मात्रै खोलेँ।
हजुर,
अब महाकालीको फाइल छ मसँग खोल्न बाँकी।
बाँकी 16वटा कहिले खोल्नुहुन्छ?
पहिला महाकालीको खोल्छु, त्यहाँबाट खोल्दै खोल्दै जान्छु।
फेरि समातिहाल्ला, पक्राउ गरिहाल्ला दुर्गा प्रसाईलाई।
म भाग्दिनँ भाइ, जहिलेसम्म समाउँछ समय राखोस् मेरो कुरा।
हजुर
मैले भने त यो फाइल छ नि कम्बोडियाको, ज्ञानेन्द्र शाही धेर बोले होइन, ज्ञानेन्द्र शाहीलाई के भन्छ भने ज्ञानेन्द्रजी तपाईँ आउनुहोस् एकपल्ट मसँग झापा, म यो फाइल दिन्छु, यो फाइल लिएर गएर डिस्कस गर्नुहोस् तपाईँ संसदमा।
हजुर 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 हजुर। किन मानिरहनु भएको छैन सांसदमा यो कुरा उठाउने यदि सत्य हो भने?
अनि यिनीहरू सबै अनि एमालेका, अनि रासपा भनेको एमालेको भातृ सङ्गठन होइन, रासपा अरे राप्रपा भनेको दमकमा केपी ओलीलाई राप्रपाले भोट हाल्छ, 3 नम्बरमा राप्रपालाई होइन राप्रपाले केपी ओलीलाई, यहाँ चाहिँ केपी एमाले राप्रपालाई भोट हाल्छ राजेन्द्र लिङ्गदेनलाई, अनि
हजुर हजुर।
मिलिजुली।
कुरो उठाउँछन्। अनि ज्ञानेन्द्र शाही चाहिँ कुन देशको कुन खेतको मुली हो र?
तर दुर्गा प्रसाई र ज्ञान,
ज्ञानेन्द्र शाहीले छ भनेदेखि मैले अस्ति आफैले फोन गरेर ज्ञानेन्द्रजी यो अलिक बोल्नुहुन्छ भने यो लानुहोस् भनेको बोल्दैनन्, कहाँबाट बोल्छन्? आश नगर्नुहोस्।
तर धेरैले त दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही त मिल्छन्, उनीहरूको मिल्नुपर्छ भन्ने छ नि त जनताको माग त।
होइन, जनताको माग अर्कै कुरा हो। ज्ञानेन्द्र शाही मिल्नु, राजेन्द्र ऊ राजसभाको क्या ऊ रवि लामिछाने मिल्नु, बालेन मिल्नु, भीम रावल मिल्नु भनेर भने जस्तो हुँदैन नि त।
रवि लामिछाने
आफ्ना आफ्ना कसरी एकजुट हुन्छ त?
तपाईँहरू एकजुट हुन सक्नु भएन,
उनीहरूको आफ्नै छ,
आफ्नै साम्राज्य छ।
उनीहरू आफ्नो साम्राज्य होइन, उनीहरू आफ्नो तरिकाले कोबाट चलेका छन्, किन चलेका छन्, कुन इन्ट्रेस्टको लागि चलेका छन् मलाई थाहा छैन। म नेपाल र नेपालीको लागि चलेको हो। तपाईँलाई म भन्नु, ज्ञानेन्द्र राजेन्द्र लिङ्गदेनहरू भनेको, कमल थापाहरू भनेको, ज्ञानेन्द्र शाहीहरू भनेको जब उनीहरूको पार्टीलाई उनीहरूलाई अप्ठ्यारो पर्यो भने राजा र हिन्दू राज्य पुकार्छन् हो।
हजुर
म केमा छु भने नेपाल र नेपालीलाई अप्ठ्यारो पर्यो भनेर राजा र हिन्दू राज्य पुकारेर हिँडेको छु। र म तपाईँहरूलाई एउटा कुरो क्लियर बनाइदिन्छु, व्यवस्था परिवर्तन हुन्छ, यो देशमा राज संस्था आउँछ, वैदिक सनातन हिन्दू राज्य कायम हुन्छ। त्यति चाहिँ कुरा बुझ्नुहोस् तपाईँहरू।
अब आज फेरि कम्बोडियाको फाइल देखाउनु भयो मिडियामा, अब फेरि मिडिया सहित दुर्गा प्रसाईलाई पनि अलिकति समस्या बनाउँछ कि भन्ने तपाईँलाई लाग्यो कि लागेन? अब यही कम्बोडियाको खोल, यही कम्बोडियाको
किन बनाउनु? कतिपल्ट थुन्छ एउटा केसमा, एउटा केसमा कतिपल्ट थुन्ने, कतिपल्ट कारवाही गर्ने।
अब यति भन्दा त छानबिन हुनुपर्ने होइन, छानबिन हुँदैन, अब यो कहिले होला त?
यो छानबिन नगरिन्जेलसम्म, यो छानबिन नगरिन्जेलसम्म नि भाइ
हजुर
बोलिरहनुहुन्छ
होइन, यो छानबिन अब अलिक दिनमा महाकालीको खोलेपछि थाहा भइहाल्छ नि, होइन?
ए भनेपछि अब महाकालीको तयारी।
महाकालीको तयारी छ अहिले।
भनेपछि त्यो केसमा पनि तपाईँलाई थुन्ने योजना 100% छ। त्यो केसमा पनि तपाईँ भित्र जाने 100% उयो छ।
ल हेर्नुहोस् त, यसमा बुझ्ने त हेर्नुहोस् न, तानेर यहाँ के लेखेको छ,
हजुर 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 हजुर।
बुझ्ने
हो, the company of corporation
हो हो
त्यही हो। हो,
होइन
अब मैले महाकालीको खोल्दै गर्दा फेरि मलाई पक्राउ पुर्जी आउँछ भन्ने चाहिँ लाग्छ कि लाग्दैन दुर्गा प्रसाईलाई
होइन, मलाई आउँछ, म पक्रिन तयार, पक्राउँदिनँ नेपाल र नेपालीको लागि, म भाग्दिनँ,
है? भनेपछि मलाई पक्राउ पर्छ, महाकालीको खोल्छु भन्ने पनि छ।
अब 17वटा भन्दै हुनुहुन्छ, 17 पटक।
म भाग्दैन।
ठिक छ, ठिक छ, हामी अन्त्यमा
ल अब त्यही हो।
ठिक छ।
छौँ।
अब हामी आज तपाईँको एआई पनि ल्याउनु भएको छ होइन, तक्षशिलामा, त्यसमा पनि नयाँ प्रविधि के छ यसको विषयमा केही?
होइन, अब झापामा अब एउटा तक्षशिला भन्ने, तक्षशिला फाउन्डेसन एउटा प्रोग्रेसिभ स्कुल जो खुलेको छ, अब अहिले मारामार छ त्यो स्कुलमा विद्यार्थीको,
हजुर हजुर हजुर
कसरी सोच आयो दुर्गा प्रसाईलाई आज यस्तो?
त्यहाँ पढ्न पाए भाग्य हुन्छ किन होइन।
हजुर
अब हामीले अहिले एआईमा झन्डै 2 करोडभन्दा बढी लगानी गरेर एआई प्रविधि भित्राइदिएका छौँ होइन। अब मेरा परिवार पनि त्यहीँ, मेरो नातिहरू पनि त्यहीँ पढ्छन्, त्यो क्वालिटीको मैले आफ्नो नाति पढाउने भएपछि त्यही क्वालिटीको सबै कुराको व्यवस्था गरेको छु होइन।
हजुर
अब अहिले तपाईँको एआई प्रविधि ल्याउँ भने नेपालमा पहिलोचोटि एआई भित्राइदिएको छ होइन। सबैका बच्चाहरू आउन्, पढुन् होइन, जान्ने हुन्, बुझ्ने हुन्, साइन्टिस्ट बनुन्, इन्जिनियर बनुन्।
हजुर
अब डक्टर पढ्नेलाई पनि त्यहीँबाट हुन्छ, कुरो बुझ्यो होइन। अब आफ्नै मेडिकल कलेज छ, त्यहीँबाट सुरुवात, भोलि चाहिँ नि नर्स पढ्नेलाई पनि हुन्छ होइन, प्याथोलोजी, अब जो जे पढ्न मन लाग्यो डक्टरमा पनि होइन होइन।
हजुर।
अब तक्षशिलाबाट निस्केको विद्यार्थी नासाको वैज्ञानिक बनोस् भन्ने मेरो चाहना हो, उच्च नाम राखोस्, त्यही भएर एआई प्रविधि भित्राइदिएको। ल त्यो भन्दै मैले बिदा लिएँ, नमस्ते।
हस्।